बल्ल भेटाउन सकिन् कान्छीले सागरको लागि प्रमाण। वकिल भिडाएर निर्दोष साबित भएर बाहिर निस्किए सागर। कान्छि भाग- 309 मा यस्तो हुँदै हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। जेलबाट छुटाउन कान्छीले नयाँ वकिल भेटाउँदै प्रमाण जुटाएर सागरलाई जेलबाट छुटाउनु निकै ठुलो प्रयास। कान्छी एक्लै काफी छिन् सागरको न्यायको लागि। न्याय माग्न लामो समयदेखि सबैसँग हात जोड्दै गरेकी कान्छी अहिले मैदानमा एक्लै उत्रिएकी छिन्। जीवनमा ठुलै समस्याहरूमा आइरहँदा बाटो रोकिँदा पनि कान्छीले हार खाएकी छैनन्। महिलाको साहस निरन्तरताले सफलता पाएको छ। लामो समयदेखि बलात्कार मुद्दामा जेल परेका सागरको अदालतमा फैसला भइरहेको छ। प्रमाण खोजिरहेका छन्। त्यही दौडधुममा कान्छी कुदिरहेकी छिन्। सकेसम्म मित दाइले पनि साथ र हात दिइरहेका छन्। गुन्डाहरूको खोजीमा सबै लागिरहेका छन्। प्रहरी लगायत सबै गुन्डाहरूको खोजीमा लागिरहँदा कसैले भेट्टाउन सकेका छैनन्। मित दाइले आफ्नो श्रीमतीलाई जेल हालेर भए पनि प्रमाण भेटिएन। अनेक प्रयास, अनेक दिमाग र अनेक कोसिस गर्दा पनि कुनै पनि प्रमाण भेट्टाउन सकेनन्। जेलमा रहेका सागर जेलमै रहेका छन्। निर्दोष हुँ भन्दा पनि कसैले साथ सपोर्ट गरिरहेका छैनन्। बलात्कृत बालिकाका बुबाले पनि उल्टै सागरमाथि छुरा प्रहार गरिरहेका छन्। सागरलाई कुनै हालतमा पनि नछोड्ने, सागर नै हो दोषी, यसलाई अरू दण्ड सजाय दिनै पर्छ भन्दै मुखबाट यही बोली निस्किरहेको छ। कान्छी सागरकै प्रमाणको लागि दौडधुममा मैदानमा दौडिरहँदा सलिनाको जालमा परेकी थिइन्। सलिनाले कान्छीलाई जालमा पारेर ललाइ फकाइ गरेर आफ्नो रुममा लगेर बाँधेर राखेको थियो। त्यति बेला सर आएर सबै कुरा थाहा पाएको थियो। सलिनाले लामो ठुलै प्लान बनाएको थियो, जुन प्लान कान्छीलाई समातिसकेपछि सक्सेस भइसक्यो भनेर सलिनालाई लागेको थियो। त्यो प्लान सरले थाहा पाइसकेपछि सलिना कोमामा गएकी थिइन्। अब त सबै सकियो भन्दै सरलाई ललाइ फकाइ गरेर आफू राम्रो बन्न खोजिरहेकी थिइन्। सरले सलिनाको त्यो करतुत व्यवहार थाहा पाइसकेपछि सम्बन्ध विच्छेद गरेका थिए। बिहे गर्न रेडी भएका दुवैजना अब बिहे नगर्ने निर्णय गरिसकेका छन्। कति बेलासम्म त सलिनाले सरलाई फकाइरहेकी थिइन्। सरले थर्काएर सलिनालाई झापट समेत हानेका थिए। अबदेखि मेरो पछि नलाग, अबदेखि तँलाई चिन्दैन म, त को होस्, आफ्नो बाटो लागिहाल, म आफ्नो बाटो लाग्छु, त आफ्नो बाटो लाग, यो अनुहार अब मलाई नदेखा। सलिनाको त्यो करतुत व्यवहार देखेर इरिटेट भइसकेका छन्। त्यसपछि सर कान्छीको सपोर्टमा गएका छन्। सरले सलिनाको बारेमा सबै कुरा थाहा पाउँदा पाउँदै पनि सम्बन्ध जोड्न खोजिरहेका थिए। अहिले आफैले सलिनाको करतुत व्यवहार देखेर सम्बन्ध विच्छेद गरिसकेका छन्। के अब फेरि सलिनाले सरलाई ललाइ फकाइ गरेर सम्बन्ध जोड्न तयार होलान् त? कान्छीलाई सलिनाले भनेकी थिइन्, मबाट गल्ती भइसक्यो, अबदेखि यस्तो गल्ती कहिल्यै हुँदैन, सरलाई फकाइदिनु। कान्छीले सलिनाबाट निकै ठुलो दुःख पाएकी छिन्। कान्छीले किन फकाउनुमा सहयोग गर्छिन् होला र? उसै त सागरलाई छुट्याउन रात दिन नभनी दौडिरहनु परेको छ। छोरीलाई त्यत्तिकै छोडेर घरमा हिँडिरहेकी छिन्। मित दाइको साथमा प्रमाण खोज्न गइरहेकी छिन्। मित दाई पनि गाउँ जाँदैछन्। कान्छीले फोन गर्दा मित दाइले भन्छन्, म गाउँ गइरहेको छु, भिडबाट आमा लडेर बेहोस हुनुभएको छ रे, छिटो हस्पिटल पुर्याउनु पर्ने छ रे, नपुर्याए भने मृत्यु पनि हुनसक्छ रे। त्यति कुरा मात्र कान्छीसँग फोनमा कुरा हुन्छ। मित दाई गाउँको यात्रामा अगाडि बढिरहन्छन्। कान्छी अब झन् निराश हुँदै फोन राख्छिन्। साथमा मित दाई मात्र थिए। अब त मित दाई पनि गाउँतिर लागे। अब झन् एक्लै भइन्। एक्लैले के गर्न सकेला र? तर पनि कान्छीले हार खाएन। एक्लै छु, एक्लै खापी छु, सकेसम्म आज प्रमाण बुझाउने कोसिस गर्छु। अदालतमा सागरलाई लगिसकेको छ। बहस सुरु भइरहेको छ। वकिल पनि सहरकै विपक्षमा बोलिरहेका छन्। पीडित पक्षको साइडबाट वकिल छन् भने सागरको साइडबाट मात्रै एक्लै सागर बोलिरहेका छन्। म निर्दोष छु श्रीमान, मलाई फसाइएको हो। जति भन्दा पनि कसैले सागरको कुरालाई सुनेनन्। उल्टै सागरमाथि आजबाट नै दण्ड सजाय दिनुपर्ने भनेर पीडित पक्षबाट माग कुरा उठिरहेको छ। सागर कान्छीकै पर्खाइमा हुन्छन्। पक्कै कान्छीले प्रमाण लिएर आउँछिन् अनि मलाई निर्दोष साबित गर्छिन् भनेर कुरेर बसिरहेका हुन्छन्। पीडित पक्षबाट अनेक कुरा सुनिरहेका हुन्छन्, तर अन्तिममा बहस सकिँदै लागेको हुन्छ। त्यति बेला एकछिन भन्दै कान्छी र कान्छीको साथमा वकिल हातमा फाइल बोकेर अदालतभित्र प्रवेश गर्छन्। सागरको मुहारमा हँसिलो देखिन्छ। अब त पक्कै कान्छीले प्रमाण ल्याइसकिन्, अब त म छुट्ने भए भन्दै मुहारमा मुस्कान देखिन्छ। त्यति बेला त्यस्तै सोचिरहन्छन् सागरले, के होला त अब? के साँच्चै कान्छीले प्रमाण ल्याइ आइसकेकी हुन् त? के सागर साँच्चीकै निर्दोष भएर छुट्टिएलान् त? के होला त अब आउने भागमा?